वाचा गर्ने दिन नै तोडियो चर्चित गायिका एलिना चौहानको विवाहबन्धन। विष्णुलाई सम्झँदै लेखिन् यस्तो भावुक स्टाटस। एक सप्ताह विभिन्न दिनका रूपमा मनाइने प्रेम दिवसको आज पाचौं दिन अर्थात् प्रमिस डे, मायालु जोडीहरूले एक अर्काको साथ नछोड्ने भन्दै वाचा गर्ने दिन। तर आजकै दिन एक चर्चित नवविवाहित जोडी कानुनी रूपमा छुटिएका छन्। आज गायिका एलिना चौहान र श्रीमान विष्णु सापकोटा बीच कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। चौहानले श्रीमान विष्णु सापकोटा विरुद्ध हालेको सम्बन्ध विच्छेद मुद्दाको छिनोफानो भएको छ। एलिना र विष्णु कानुनी रूपमा अलग भएका छन्। एलिनाले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी थिइन्। उनले मुलुकी देवानी संहिता 2074 को दफा 75 ग बमोजिम सम्बन्ध विच्छेद मुद्दा दायर गरेकी थिइन्। कानुनी रूपमा श्रीमानसँग अलगिएकी एलिनाले भावुक सम्बोधन सहितको स्टाटस लेखेकी छन्। प्रिय विष्णु भन्दै सम्बोधन गरेको उनको स्टाटसमा पत्नीका रूपमा मैले पाउने सम्पत्ति विष्णुको प्रगति र उन्नतिका लागि छाडेको बताएकी छन्। उनले लेखेकी छन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुई बाटो एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वाडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्प आयुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छाडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।